तपाईँ जाने? तपाईँ जाने?
मैले पनि यतिजना मास्टर माइन्ड मान्छे ल्याएको छु, बाबुराम भट्टराई जस्तो मान्छे हो।
यो पिकनिक त दाइ अनि बिहे
हो, यो पोलियो लगाएको रहेछ कि
तिमीहरूले भिडियो गर्दैछ कि हो?
दाइ भिडियो हो नि। अब साथीहरू हामी चाहिँ बुरुङ्गा आइपुग्यौँ। हाम्रो अब भोलिको पिकनिकको लागि तम तयार। अब राति नै अब ठाउँ ओखर्नु पर्ने रहेछ है। सो अब सामान हामी निकाल्दैछौँ। त्यो सामान ओसारिसकेपछि गाडी जान्छ। दाइ पनि बस्ने होला नि? हो, हामी मात्रै पो हुन्छ भाइ, म लान्छु ल। यो
मासु चाहिँ कहाँ छ? मासुको भाँडा कि कुरो
पप्पु यो त यार हातै काट्छ क्या हो? बोक्नु जाने भने हातै काट्छ क्या हो?
यस्तो आइटम छ नि, यस्तो। अनि म केटल 5 स्टार आइटम म यहाँ खुवाउन आँटेको छु।
त्यहाँ ठ्याक्कै यहाँ ठुलो गेट छ, छिर्ने आइज न यता सुनसारतिर। यता पिकनिकको त्यो छैन, खाने ठाउँ हो, त्यतै आइज न।
यो लैजाऊ त, यो समय
अँ
ओ यसले लाग्छ फलाउन फेरि।
हामी लगाउँ ल। यो डोरीसँगै हो,
एउटा त
डोरी पनि त यसकै होला।
पुगिहाल्छ पुग्ने कपडा।
पिकनिक इभेन्ट गर्नु पनि गाह्रो पो रहेछ त हौ। पिकनिक इभेन्ट गर्नु पनि गाह्रै पो रहेछ त। यो
चाहिँ पहिला चाहिएको हो। त्यही पहिला चाहिएको।
यिनीहरूको सेटअप चाहिँ भोलि मात्रै हो
होइन नि, अहिले पकाउनु पऱ्यो।
होइन? यो पिकनिकको सेटअप चाहिँ भोलि गर्छ?
सेटअप चाहिँ भोलि हो।
ए ल, हामी चाहिँ धमाधम।
राजु अलिकति हान्नु, राजु भाइ यता हान्नु अलिकति।
यो पिकनिक त दाइ अनि बिहेभन्दा ठुलो जस्तो देखिन्छ त अनि यार।
कहाँ सकिन्छ
ल ठेल भाइ उतादेखि ल लगाउँ ल।
सिलिन्डर?
सिलिन्डर त अब भित्र छ नि त, यो निकाल्नु पऱ्यो।
ए सिलिन्डर पहिला चाहियो।
कालदास मिलायो हो यो
यो एउटा तान्नु चाहिँ सबै आइहाल्छ फेरि।
तपाईँहरू खाना पकाउनेतिर लाग्नु, अब भदैमा हामीहरू बनाउने।
सेटअप। टेन्ट बनाउने अहिले?
कुकिङतिर तपाईँहरू लाग्नु। काले त
ए पानी ले ललित, माछा धबा त माछला
बाबु
आगो बाल्नुपर्छ हौ छिटो। अब चाहिँ
दुईजना पक्रो, दुईजना।
कोही ठेल्नु
हिँड न, हिँड, खासै गर्नु त होइन रहेछ हौ।
ए एक्लैले बोक्छ।
ल यही होला यहीँ अगाडि यसकै त होला सेटअप होइन? ल ए
क्यामेराम्यान को हो? क्यामेराको स्ट्यान्ड हो।
क्यामराम्यान जल्दी फोकस गर भन होइन। कालदासलाई एकदम भोक लाग्यो, मलाई पनि भोक लाग्यो। अब हाम्रो
कहाँ यहीँ पकाउने ले?
यहीँ त हो नि।
कुकिङ गर्नु थालौँ है।
यहीँ पकाउने कहाँ कुकिङ गर्ने सर भन्नु त? यहीँ गरौँ कि
सर मलाई त के थाहा हो कुकिङ, अब कुकिङ अब
अहिले कुकिङ गर्नु भएको त।
राति? अब होइन
भयो, कुकिङ डिपार्ट चाहिँ को को
छ डिपार्ट यहाँ छ।
हाम्रो हेडसेफ
यता अब माछा फ्राई, यता
अब
म हेल्पर।
हेल्पर।
म पनि हेल्परै हो है। अब यसो फोटो खिच्दै हेल्पर बस्नु पऱ्यो, अब खासै आउँदैन।
म चाहिँ डाइरेक्टर हो, डाइरेक्टर राम्रो डाइरेक्टर को देखाइदिए,
अब हाम्रो बत्ती भर्खर मात्रै बल्यो भोलिको पिकनिकको लागि।
डाइरेक्टर चाहिँ
उज्यालो
डाइरेक्सन गर्ने मान्छे।
ल ठुलो
अब यो पिकनिक चाहिँ अर्गनाइज बाई मेगा के हो, मेगा इभेन्ट
भन, मुनिको तिरपाल नहाल्नु, त्यो अहिले तिरपाल हाल्ने कि
प्रोपराइटर Bhagat Rajbanshi. अब केटाहरू आफ्नै उमा छ, अब हेरौँ एकछिन
मुनि तिरपाल नहाल्नु नराम्रो देखिन्छ क्या। कि तिरपाल नओछ्याउँदा पनि हुन्छ, त्यो त टकटकिहाल्छ।
होइन खालास।
हजुर हजुर।
पिकनिक अर्गनाइज बाई मेगा इभेन्ट अरे होइन,
बेर लाग्छ नि होइन?
कस्तो छ केटा?
एकदम एकदम।
ठुलो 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 सबैलाई कहाँ
ठुलो चाहिँ कहाँ खोज्छ?
ओ त अनि पप्पु ऊ अरे त हौ, कुकिङमा अरे त होइन।
कुकिङमा त अब जानुपर्छ एकछिनपछि।
माछा कुन हो?
त्यो लामो खालको थियो।
सानो हो यो।
पहिला मासु होइन, पहिला
माछा रेडी को हामी त धोबा कुनै त्यहाँ घटना।
माछा 3 केजी पुग्छ नि
छिराउनु
होइन? पहिला मासु पकाउँ क्या
ए एक दुईजना केटाहरूलाई ड्रममा पानी भर्न लाउनु नि।
भाइहरू। ड्रममा पानी आफै आफै मिलेर सिस्टममा भरौँ, हामी त लाग्छौँ कुकिङतिर, कोही मिलेर गरौँ
कुन ड्रममा दाजु?
एउटा ड्रमरी कता छ?
सबैजना। के गर्छ रोहित भाइ?
कुन यसमा पानी भर्नु कि केसमा?
होइन
केसमा पानी भर्नु?
म चाहिँ कुकिङमा सघाउनु पऱ्यो, यसो कटिङ सटिङ त आउँछ नि त।
ड्रमहरू छ नि भाइ, सबै हाम्रै सामान त हो, घर हामी घरकै मान्छे त हो।
यो त सफाइ छ अरे।
ड्रम यहाँ छ खोज, घरकै सामान हो।
यही त होइन नि।
यहाँ ड्रमहरू छन्, पानी भर सामान मिलेर गर्दा केही पनि होइन। मिलेर कमिलाले घर बनाउँदा त मिलेर पाँच तला घर बनाइन्छ अरे कमिला जस्तो मान्छेले।
यस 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 पप्पु।
डाइरेक्ट त यस्तो
अहिले त अनि यो बेलुका त ऊ मात्रै बनाउनु होला नि त नि, टेन्ट मात्रै
बेलुका अब त्यसमा केटी भेटेकोमा तेरो पनि टिकोटाला हामी गरिदिन्थ्यौँ।
होइन? बिहान बिहान मात्रै अरू त सेटअप होला नि त।
अलिकति यो गर्न म एक दुई शब्द जान्थेँ क्या तेरो पनि।
ल भन्नुहोस् न तपाईँ, अनै छ त।
हो र अलिकति ए केटा हो, केटी भेटेको उसको टिकोटाला भइहाल्थ्यो यहीँ त्यही यसमै
तर छैन, अब के गर्ने,
भयो।
अँ
कहाँको पानी हो?
अझ डाउन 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 गर्नु नि, डाउन गरेर छिराउनु।
यो खोलाको पानी हो।
अँ अझै अँ अँ अब
खै
एकछिन
म आइदिएछ, म
हिँडी लगाएर हिँडी
एकछिन
ए होइन यहाँ होइन यहाँ
हो भइहाल्छ, यत्तिकै देखिहाल्छ नि मलाई।
अँ झन् राम्रो
ल त्यसो बाँध्नु न उसमा डोरीले कपडाले।
ल छोड छोड, बाँध्नु पर्दैन, मिलाउनु पर्छ। ल छोड ल।
अँ त्यो कपडाले बाँधिदिनु,
उता लड्छ होला नि त फेरि।
ए झन् दामी भयो।
यहाँबाट किला हालेर बाँध्नु भइहाल्छ।
मैले पनि एक दुईजना मास्टर माइन्ड मान्छे ल्याएको छु, बाबुराम भट्टराई जस्तो मान्छेहरू लाइट बुद्धिमा होइन केटा।
बाबुराम भट्टराई हो। यस। अब हामी चाहिँ मेरो बिहेको के अरे
बिहेको के अरे भोजको लागि भोलिको लागि रेडी गर्दैछौँ।
भोजको लागि यहाँ होइन गर्दैछु साथीहरू।
अलिकति
म पनि सघाएको होइन, भोलि चाहिँ अब बेहुला हुनुपर्ने।
बेहुला बाबु सघाउँदै हुनुहुन्छ, भोलि भ्याउनुहुन्न, बेहुलीसँगै व्यस्त हुन्छ।
यता भोलि मेरो लोकन्द हो, आज बेलुका चाहिँ यसो सघाइरहेको यस्तै छ हाम्रो है। भन्नु कसरी है, अब भोलि पिकनिकको लागि खास चाहिँ यहाँ हामी लसुन केलाउँदैछौँ
तँ चाहिँ खाएर आइस् कहाँबाट त
उमा।
एक्लै खाइस् त? भाइले फोन गर्नुहोस् न।
अनि त अनि फोन गर्दा के अरे सपिङ भन्दै थिइस्, के गर्नु त?
म भ्याइनँ नि त केटा। तँ नखाने कुखुराको सेको खान्थेँ एक प्लेट
कुखुरा सेको पनि पाउँछ र गणेशमा।
पाउँछ नि मलाई गणेशमा दाइ बनाउँछ गणेश होटल मासु सुँगुर मासु घर। म कुखुरा खान्थेँ, दाइ बनाउँछ कुखुरा टक्क चना हालेर मोलिदिन्छु चना, ए वान पिस हुन्छ।
ओ भाइ यो खोल, यताको खोल न पहिले,
त्यो मासु फिलाएको हालिदिन्छु कि हड्डी र मासु मिक्स भएको।
यो यताको खोल न यता।
सो गाइज हाम्रो अब एकदम
अँ खोलो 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 भनेको यताको,
यति
सुरु हुन थाल्यो कुकिङ है,
यताको खोल न यहाँ।
यता केटाहरू टेन्ट लगाउँछन् भोलि।
कटिङ सटिङ। अब केटाहरू टेन्ट लाउँदैछ भोलिको लागि।
ल टेन लगाएर चाहिँ देख न केटा।
मेगा टेन्टको अनि अघि मैले उ गरिसकेँ त हो केटा। सो हाम्रो मेगा टेन्टको भोलिको इभेन्ट है, पिकनिक छ। सो अलरेडी अब केटाहरू एकदम हुन्छ नि यहाँ तम तयार, आफ्नो आफ्नै काममा व्यस्त है। अब हाम्रो आज बसाइ बुरुङ्गामा राति। अब यसो यो चिकनको होइन मरमसला तयार पार्दैछ हाम्रो मेगा इभेन्टको हुन्छ नि प्रोपराइटर मिस्टर भगत राजवंशीको हातबाट। सो चिकन चाहिँ यो 5 केजी चिकन। अब बेलुका केटाहरूले ह्याप सार्ने कुरा गर्दैछ। अब हाम्रो चिकन पनि अब यहाँ लगाइसक्यो। यो के हो, ग्रेभी हो है?
ग्रेभी।
यो बेलुका अब यसो केटाहरूको रमाइलो, बेलुका चिकन सिकन खाने बस्ने।
के पानी नहाली हुन्छ, अनि कुखुरामा बसिरहनु रहेछ।
तेल नि हो, पुरा लुते लुते हो क्या हो,
हो, यो पोलियो लगाएको रहेछ कि।
पोलियो लागेको कुखुरा हो। सो साथीहरू अब केटाहरूले टेन्ट पनि लगाइसक्यो। यस्तै छ, भोलिको पिकनिकको प्रिपरेसन भइरहेको छ। अब एकछिन हामी यहीँ खान्छौँ, यहीँ त्यहाँ पर चाहिँ केटाहरूले फायर वर्क पनि गर्दो रहेछ, फायर वर्क गरिसक्यो। म्यानेजर
म्यानेजर माछा धोएको छ अरे।
माछा म कहाँ म यो पक्न यो गर्नु माछा धुन न केटीलाई।
बोलाउँदैछ। म्यानेजर हो के हो? म्यानेजर भन्दा म्यानेजमेन्ट गर्ने हो, म्यानेजको कुरा हो।
अनि यहाँ म म्यानेज गरिरहेको छु, यो पनि अपरेटर त।
साथी अनि आजभोलि मेगा इभेन्टको कस्तो हुँदैछ हौ इभेन्टहरू?
ठिकै छ नि, अब मङ्सिर महिना त राम्रै गरियो। अब यसो तिजतिर चाहिँ अब यसो आउटडोर पिकनिकहरू गरिँदैछ,
बिहे पनि राम्रै भयो होला होइन?
राम्रै गरियो, एक्सपेक्टेसनलाई मिट गरेर भएको पनि।
ऊ इन्जोय गरिरहेको छ। अब उनीहरू चाहिँ टेन्ट बनाउँदै थियो, हामी चाहिँ यता कुकिङ।
ए हो, गर्मी भएर
अब हामी बुरुङ्गामा आज राति होइन के अरे फायर वर्क गर्नु आएको होइन भाइ?
हो दाजु,
भोलि मेन इभेन्ट त भोलि छ पिकनिक, तर आज तम तयार गरेर यसो हुन्छ नि रमाइलो।
चारवटा
अब बेलुकाको माहौल चिसोमा चिसो खाँदा म त यतिकै पनि हुन्छ नि, ओभर चिसो हुन थाल्यो यार।
चिसोमा चिसो खाँदै।
चारवटा टमाटर।
ए साथी के हो ग्रेभी बनाउँदैछ हौ अनि
ल साथी, यस्तै पकाइयो, धेरै मिठो मिठो पकाउन आउँदैन है।
हाम्रो साथीको ऊ चाहिँ काठमाडौँमा पनि चाहेको है, बिना सामान नहुँदा पनि मिठो मिठो। नाइट भएको छ होइन, ठिकै छ। लाइक ऊ गरेर
के
को पिर
क्यामेराको पछाडिबाट भगतलाई देखाएको ल, त्यो हुँदैन।
लाइट पर्दैन हौ।
ल आफूलाई पनि
हिरा मोती सजिएर गयौ तिमी पल्टनेको बादल सुनलाई म बसेको रेलले गुल्यो काशी बसी एक्लै रुनलाई।
पल्टनेको
आइतबारे मेलैमा गएको काशीसँग भेट भएको माइखोलाको बेलैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम।
त्यो राजु क्यामेरा
त्यो होइन, त्योबाट हान्नु तेरो मात्र निकाल।
के हुन्छ, बटारेको ह्यान्डसम भएर हुन्छ, हामी यहाँ झापाको ह्यान्डसम भएर बसेको छौँ।
ल भाइ ठिकै चलिरहेछ।
चलिरहेको छैन। बटारिएकै ह्यान्डसम छ नि त फेरि।
भाइ, त अघि कन्टिन्यू त पुरानो गीतहरू। ए केटा यहाँ हुँदैन, यहाँ
म यहाँदेखि आउँछु नि त भयो। मैले त कहाँ अनि
मुवा माटक्ने उयो पनि जानुपर्ने भयो त मलामी।
मलाई सँगै हुँदैन भाइ, मलाई भने तिमी छ न तिमीलाई खुला फालिदिन्छु।
सालो मर। दिपेन राईको
ल ल अघि कन्टिन्यू ल।
ललित भएको नि त दाइ।
ल या पुरा गीत ल भाइ, पुरा
कुन कुन गाना हो? तँ गर्न नि पिकअप।
भाइले एकछिन उठाऊ, हामी सघाइदिन्छौँ।
ल ललित
मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने यो अभागी देखेर।
ए
क्यामेरामा भिडियो भइरहेछ, तपाईँलाई कुटाइ कुटिदियो यार।
म कसैलाई बोल्नै दिँदैन जाँदा।
ए भाइ एकछिन भाइ,
भिडियो
मलाई रक्सी चाहियो, मलाई रक्सी चाहियो,
भाइ ए
यहाँ
मलाई रक्सी चाहियो,
भ्लग भइरहेकोलाई कुटिदियो तपाईँलाई, हेर्नु
है
मलाई रक्सी चाहियो, मलाई रक्सी चाहियो,
रेकर्ड भइसक्यो,
है
हुन्छ भाइ, म एकछिन गर्छु ल।
यहाँ रेकर्डिङ भइरहेकोलाई कुटिदियो।
ओइ यो भ्लगमा चाहिँ हान्नु है, यो जने जस्तो मान्छेहरू चाहिएन।
उसलाई होइन, ठिक छ।
है
सो गाइज, अब हामी अलिअलि गायौँ है। अब
ए
हाम्रो फायर वर्क भइरहेछ सबै दाजुभाइहरू।
बाबा
हामीहरू
तपाईँलाई अघि मैले
अब गाउने टाइम चाहिँ स्टिल होइन, it's going on है।
जस्तो रमाइलो मलाई आज रक्सी चाहियो होइन,
अब हाम्रो भाइको नाम चाहिँ के हो लाइक भाइको बब्बाल रहेछ स्वर चाहिँ।
म तपाईँको दुईवटा सिरप खुवाइदिन्छु आज।
दामी छ भाइको।
साथीहरू अब चाहिँ हामीहरू होइन अब बेलुकाको नाइट फुड होइन, हाम्रो माछा ग्रेभी कोबी के
माछा ग्रेभी, माछा कोबी
माछा कोबी ग्रेभी। अघि हामी चिकन चाहिँ लाइक ग्रेभी पनि खाइसक्यौँ, फ्राई पनि खाइसक्यौँ होइन। लाइक अब सो आजको रेसिपी होइन सबै हाम्रो साथी भगत राजवंशी the owner of हुन्छ नि मेगा टेन्ट है। सो अब सो रेसिपी के के हाल्छ सर अब भन्दै यो अब
अब हाम्रो अर्को चरणमा यसो पाक्न गइरहेछ, यसो माछा र कोपीको मस्त ग्रेभी अनि सँगसँगै बासमती चामलको भात। अनि
साथी अनि हाम्रो इभेन्ट चाहिँ के हो खास आज यतिकै
अब यो भन्नुपर्दाखेरि अब यसो वर्ष वर्ष दिनमा यसो मनाइने खालको एउटा
इभेन्ट चाहिँ भोलि हो। आज चाहिँ साथीभाइ यसो जमघट रमाइलो भइरहेछ होइन साथी, के छ
एकदम साह्रै रमाइलो नि हो साथी। अब यसो समय हेर्दा तपाईँले रातिको 11:45 बजिरहेको छ।
हुस्सु चाहिँ लागेको छ तर
हाम्रो साथीहरू प्रचुर मात्रामा भोकाको अवस्था छन्।
अलमोस्ट 11:45 हुन आँटेको रहेछ मेरो वाचमा हेर्दा पनि। सो साथी अब तपाईँ एकछिन होइन लागि पर्नुहोस् ल, म ऊ केटाहरू त्यहाँ एकछिन इन्टरटेन गर्दैछ। अब आफ्नो आफ्नो हुन्छ नि इन्जोयमेन्ट। सो गाइज अब साथी अब हाम्रो हुन्छ नि ब्लग यस्तै छ। सो अलमोस्ट यता चाहिँ अब सकिसकेको छ। अलमोस्ट यता हाम्रो
हाम्रो भाइको परिचय पाउँ। भाइको
नमस्कार, म चाहिँ भोल्टा भाइ, इलाम फाकफुक्चुङ गाउँपालिका वडा नम्बर 4बाट। म चाहिँ भोल्टा भाइ भन्छ र चिन्छन् मलाई चाहिँ होइन।
मेघाबारीले चिन्छन्।
मेघाबारी होइन, मलाई धेरैजनाले चिन्छन्। मेरो यथार्थ नाम नै धेरैलाई थाहा छैन, म भनिनँ पनि आज होइन। चिन्ने जतिले मेरो नै यथार्थ नाम भन्नु, किन नाम बता दिया त पहिचान बुरा मान जाएगा। यहाँ छ नि दाइ, नाम बता दिया त पहिचान बुरा मान जाएगा।
तर पनि यो हातले अनुहार खेल्यो नि त।
होइन, म चाहिँ फाकफुक्थुङ गाउँपालिकाबाट हो। आज चाहिँ यहाँ हाम्रो साथीभाइ दाजुहरू हुनुहुन्छ, आदरणीय दाईहरूसँग पिकनिकमा रमाइलो गर्न भनेर भोलिको पिकनिक आज हामी चाहिँ यसो रमाइलो गरौँ भनेर आएको यहाँनिर होइन।
क्याम्प फायर गर्ने
एकदम एकदम ठिक छ, ठिक छ ल दाइ।
thank you है। यता हाम्रो दाइ हंस दाइ मेगा रेस्टुरेन्टको, म चाहिँ अब लाइक दाइ होइन प्रवीण दाइ, अब साथीको दाइ।
हंसराज आचार्य हुनुहुन्छ उहाँ हाम्रो।
ल भनौँ है, यता हाम्रो विमल सर हुनुहुन्छ, यता विमल सरले आज अहिले भिडियो लिइदिनुहुन्छ।
दाइ त दाइ चाहिँ बिस्तारै ढिलो आउनुभयो, हामी चलेको अगाडि आएको है।
होइन, उहाँको कार्यव्यस्तताले पनि त ठिकै हो।
अब कार्यव्यवस्थाले बाटो खराब थियो, त्यो बिस्तारै आउनु पऱ्यो। ढिलो भए तापनि साथीभाइलाई म यहाँ सपोर्ट गर्न आएँ।
त्यो पनि ठुलो कुरो।
रमाइलो गर्न आएँ।
मेन इभेन्ट त भोलि छ है, तर अब आज चाहिँ हामीहरू लाइक सेपरेट ल गेट टुगेदर।
यो हाम्रो साथीभाइको यो गेट टुगेदर भनौँ न, धेरै वर्ष पछाडि
किनकि हाम्रो सम्झ ऊ आयो
यता हाम्रो नरेश दाई, लाइक नरेश दाईलाई अब चिन्छ चिन्छ, लाइक एसकेको दाई भनौँ न, अब एसके राजवंशी,
आउनु पऱ्यो नि।
एसके फेमस झापा जिल्ला,
एसके अब साथी, अब
अब हेस्की
झापा जिल्ला।
दाई समथिङ भन्नु अब
हेस्की विमल भाइले अब आयो, खुसी लाग्यो होइन, एकदम रमाइलो भएछ होइन।
दाई, रमाइलो भइरहेछ नि।
हेस्की भाइको साथीभाइहरूलाई होइन सबैसँग अब मलाई चिन्ने सबै राम्रो छ सहकार्य। विमल भाइसँग अब धेरै दिनपछि, धेरै वर्ष पछि म घरै हुँदाखेरि विमल भाइ आयो, फर्केर आयो।
हो सब यो दुःख भन्नु लास्ट दुःख हो नि त।
ल ठिक छ त, एकदम एकदम।
खाने भनेको ठुलो कुरो हो, यो उठाउनु भनेको सबभन्दा सानो कुरो हो। तर सानोलाई नमान्नु, सेवा हो,
तर काम भनेको सानो ठुलो भन्ने कुरा हुँदैन साथी होइन, अब लाइक होइन त्यो चाहिँ अब
हुँदैन। त्यही भएर त मैले गर्नु खोजेँ, तर गरेको पनि हो नि मैले।
हो, म पनि गर्थेँ कि मेरो हातमा क्यामेरा भएर मात्रै ल म हेल्प गर्थेँ, म सकिनँ अहिलेको लागि।
यो भनेको
अब हाम्रो खाना खाने टाइम अब ल
अब खाना खाने रेडी म गर्दैछु, यो सकेर म खतरा हान्दैछु।
बिस्तारै पर्खौँ साथीहरू। अब आजको मेरो ब्लग यहीँ छ है।
म
अब हामी के गर्छौँ
भातको तयारीमा छु है, भात खाने। अब हामी सबै अब अगाडि बढ्नुपर्छ भात खानलाई, त्यसमा सबै मिलिजुली सरकार गर्नु पऱ्यो।
अब आजको ब्लग होइन एन्ड गर्नु पर्ला होइन।
हजुर, अब खाना खाने, सुत्ने, बस भोलिको लागि राम्रो तयारी गर्ने।
अब रात पनि पऱ्यो, कति
होइन, हामी यो भ्लग चिन्ने हाम्रो विमल सरको च्यानलबाट हामी हेर्न पाउँछौँ पाउँदैनौँ त?
12:20।
हल्का जाडो परेको छ, यसो हामीहरू हनी हालेर,
ठ्याक्कसँग तातो तातो खाना खाने हो।
ल दाइ चेयर्स।
हामी हनी हालेर पानी तातो पानीमा हनी हालेर खाँदैछौँ एकदम यो।
दाइ हुन्छ नि पुरा हनी हालेर
बेसार पानी केपीले सिकाएको।
बेसार पानी। अब आजको ब्लग साथीहरू अब यस्तै छ है। अब भोलिको ब्लग अर्कै हुन्छ, मेन हुन्छ नि इभेन्टको। अब आजको ब्लगलाई चाहिँ एन्ड गरेँ है। सो राखेँ आज चाहिँ मैले।